लुम्बिनी स्थित नेपाल वज्रयान महाविहारमा प्रतिस्थापन गर्नका लागि हारती माको दशकर्म पूजा कार्य सम्पन्न भएको छ। भक्तपुर स्थित आदिपद्म विहारका पूर्णशोभा शाक्य तथा परिवारको तर्फबाट उक्त मूर्ति प्रतिस्थापन गर्न लागि हो। नेपाल वज्रयान महाविहारका संस्थापक प्राध्यापक डाक्टर नरेशमान वज्राचार्यको प्रमुखत्वमा मञ्जुश्री रत्न वज्राचार्य, दशरत्न वज्राचार्यद्वारा उक्त मूर्तिमा प्राण प्रतिष्ठा गर्ने कार्य सम्पन्न भएको हो। स्वयम्भू स्थित आफ्नै निवासमा उक्त पूजा गरिएको थियो। दुई दिनसम्म भएको उक्त पूजामा पहिलो दिन अधिवासन पूजा गरिएको थियो भने दोस्रो दिन दशकर्म पूजाका साथ प्रतिस्थापन पूजा गरिएको हो। लुम्बिनी स्थित वज्रयान विहारमा प्रस्तरको मूर्ति स्थापना गरिसकेको छ भने सुन जलब गरिएको यो थज्या माझ्याद्वारा बनाइएको मूर्ति पनि प्रतिस्थापन गर्न लागि हो। बौद्ध समुदायमा बालबालिकाहरूको रक्षाको लागि उनीहरू रोगबाट मुक्त गर्न हारती माको पूजा गर्ने प्रचलन रहेको छ। यसैले नेवाः बौद्ध समुदायमा यसको मूर्ति बनाई स्थापना गर्ने पनि प्रचलन रहेको छ। स्वयम्भू स्तूप नजिकै हारती माको मन्दिर रहेको छ भने श्रीग चैत्य नजिक पनि हारती माको मन्दिर स्थापना गरिएको छ। यसैगरी लुम्बिनीमा निर्माण भएको नेपाल वज्रयान महाविहार नजिक निर्माण भएको हारती माको मन्दिरमा हारती माको मूर्ति प्रतिस्थापन गरिएको छ। हारती मालाई अजिमा पनि भन्ने गरेको पाइन्छ। उपत्यकाका विहारहरूमा अजिमाको मूर्ति स्थापना गर्ने पनि प्रचलन रहेको छ। उक्त प्रतिस्थापन पूजामा होम सहित कलश पूजा गरिएको थियो। मञ्जुश्री रत्न वज्राचार्य र दशरत्न वज्राचार्यद्वारा पूजाको लागि सम्पूर्ण तयारी भइसकेपछि जजमानलाई संकल्प गराइएको थियो। पूजा संकल्पपछि जजमानलाई गुरुमण्डल पूजा गराइएको थियो। गुरु वज्रसत्वलाई आह्वान गरी कुनै पनि वज्रयान पूजामा सबैभन्दा पहिला गुरुमण्डल पूजा गरिन्छ। मूल गुरुजु मञ्जुश्री रत्न वज्राचार्यद्वारा मूल मण्डल पूजा गरिएको थियो भने उपाध्याय गुरुजु दशरत्न वज्राचार्यबाट जजमानलाई गुरुमण्डल पूजा गराइएको थियो।
अब यो कार्यक्रम भनेको तपाईँको जगत संसारको उद्धार हुने होस् भन्ने हिसाबले गर्नुभएको हो। यो स्पेसल्ली मेरो आमा पूर्ण शोभा शाक्यबाट उहाँको चाहिँ आस्था बढेर आउनु भएको र उहाँले धेरै पहिलादेखि एउटा केही गरौँ भन्ने उहाँमा इच्छा जागेर आएर आज यो ठाउँमा हामीलाई पुर्याइदिनु भयो। हामीलाई पनि यो धर्म कर्म गर्ने एउटा मौका उहाँले प्रदान गराइदिनु भयो। हाम्रो सबै भन्ने नै हाम्रो आमा हो। उहाँको इच्छा नै आमा नै राख्ने, जस्तो हारती मा, अनि उहाँलाई चाहिँ हामीले सघाएको मात्रै। हामीले अझ पनि योभन्दा धेरै धेरै ठुल्ठुलो कामहरू गर्दै जान सकोस्, यही हामी प्रार्थना गर्दछौँ।
गुरुजु गुरुमाजुहरूलाई पनि अब हाम्रो तर्फबाट हाम्रो परिवार सबैबाट धेरै धेरै धन्यवाद उहाँहरूलाई, किनभने यस्तो कार्य गर्नलाई चाहिँ अब सिधिमिधि मान्छेले सक्दैन जस्तो लाग्यो हामीलाई। अहिले यो गरी हेर्दा उहाँहरूको धेरै प्रेरणा छ, हामीलाई धेरै सघाउनु भएको छ, धेरै सिकाउनु भएको छ, यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ, अनि यसो गरेर जानुपर्छ, यो यो गरेपछि यस्तो यस्तो हुन्छ भनेर ज्ञान गुणका धेरै कुराहरू हामीलाई सिकाइदिनु भयो। र साथै तपाईँको यो छरछिमेकीबाट पनि हामीलाई सहयोग मिलिरहेछ, धेरैजना खुसी हुनुभएको छ। अब हामीलाई त कस्तो लाग्यो भने अझ पनि हामी भन्दा पनि अब राम्रो राम्रो गर्दै जानेहरू छरछिमेकीहरू पनि आउला जस्तो हामीलाई भाव भइरहेछ।
एउटा यस्तो बुद्धकालीन घटना छ कि एकजना यक्षिणी जसले बालबच्चाहरूलाई दुःख, मनुष्यहरूका बालबच्चालाई दुःख दिन्थ्यो, चोरेर लान्थ्यो अथवा के के गर्थ्यो के के गर्थ्यो, जे होस् हानि नोक्सानी पुर्याउँथे।
पौराणिक कथा अनुसार हारतीमाले पहिला बालबालिकाहरूलाई हानि नोक्सानी पुर्याउने गर्दथे। हारतीमा एकजना यक्षिणी थिए। उनका 500 जना छोराछोरीहरू थिए। पछि बुद्धको सङ्गतका कारण बुद्ध धर्म अनुसरण गरी बालबालिकाहरूको रक्षकको रूपमा परिणत भएको पौराणिक कथा बौद्ध समाजमा विद्यमान रहेको प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य बताउनुहुन्छ।
त्यो व्यक्ति बुद्धको सत्सङ्गतबाट उहाँ रूपान्तरण हुन्छ। उहाँ एकजना यक्षिणी जसको 500 जना उसका सन्तान थिए रे। अनि त्यो यक्षिणीलाई मनपर्ने भनेको मनुष्य लोकमा रहेका मनुष्यहरूमध्ये पनि कलिला कलिला बालबालिका, उहाँहरू बालबालिका को भनौँ न, त्यो बालबालिकाहरूको चाहिँ नि अब के भन्ने, अब मासु अथवा हड्डी अथवा ती बालबच्चाहरूलाई चाहिँ नि भक्षण गर्ने उहाँको ठुलो सोख अथवा मनपर्ने, अथवा यसरी नै ठ्याक्कै उहाँले काटेर मारेर नै खानु हुँदैन थियो होला, मात्रै पनि यसरी दृष्टि जोड्न साथ पनि इतर पक्षको शक्ति क्षीण हुँदै जाने, शक्ति क्षीण भएर त्यो बिरामी हुने, अशक्त भएर जाने यस्तो खालको पनि हुन्थ्यो। सायद यसरी नै बालबच्चाहरूलाई त्यहाँ अशक्त पारिन्थ्यो होला, अथवा लेखेको छ त्यहाँ बालबच्चा हराउँदै गए, हराउँथ्यो, अनि यो यक्षिणीले लगिराखेको हुँदो रहेछ। तर यो कुरा कसैलाई थाहा थिएन। त्यहाँ सहरमा बालबच्चा हरायो, बालबच्चा बिरामी भयो, बालबच्चा अकालमा मृत्यु भयो, यस्तै त्यहाँ धेरै घटना घट्न थालेपछि राजालाई अनुरोध गर्दछ। राजाले अनि फेरि भगवान बुद्धलाई अनुरोध गर्दछ, यो देशमा, मेरो देशमा यसरी बालबच्चाहरूलाई दुःख कष्ट भइरहेको छ, हराइरहेको छ, किन कसरी भयो भन्दाखेरि नि उहाँले यसो आफ्नो जुन उहाँमा त प्रातिहार्य छ, पञ्चभिज्ञ छ, आफ्नो दिव्य दृष्टि छ, परचित्त ज्ञान छ, त्यसको माध्यमबाट थाहा पाउनुभयो कि यो एकजना यक्षिणीको यो काम हो, कुकृत्य हो, नराम्रो काम हो भनेर थाहा पाएपछि अनि शाक्यमुनि भगवान बुद्धले त्यो यक्षिणीको 500 जना बालबच्चामध्ये एकजना बच्चालाई उठाउनुहुन्छ, एक प्रकारले अपहरण गर्नुहुन्छ आफ्नो ऋद्धि बलले। अनि उहाँले आफ्नो पिण्ड पात्रमा राखेर त्यसलाई पनि सानो बनाएर राखेर छोपिदिइराख्छ। अनि त्यो हारतीलाई थाहा पाउँछ कि आफ्नो एकजना बच्चा हराएको। अनि त्यो बच्चा खोज्नको लागि हरेक प्रकारले प्रयास गर्दछ, खोज्छिन्, तर बच्चा प्राप्त हुँदैन। अनि उसले पनि सोध्न थाल्छ, मेरो बच्चा हरायो, यो कसलाई थाहा होला, कहाँ जाने, कसरी थाहा पाउने भनेपछि त्यो बेलामा उसले यक्षिणीबाट मनुष्यको रूप धारण गरेर खोज्न गए, पुकार्न थाले, सोध्न थाले। अनि अरूहरूले खोइ यहाँ त बच्चाहरू मात्रै हराउने काम भइरहेछ, अब यस्तो कुरा त शाक्यमुनि भगवान बुद्धलाई थाहा होला, कसको बच्चा कहाँ गएको छ, कसले लगेको छ, उसलाई थाहा होला भनेपछि अनि शाक्यमुनि बुद्ध कहाँ त्यो यक्षिणी मनुष्य रूपमा जानुहुन्छ। अनि अनुरोध गर्नुहुन्छ, हे भगवान बुद्ध, मेरो बाल बच्चा हराएको छ, तपाईँ त अब सर्वज्ञ भन्नुहुन्छ, तपाईँलाई सब थोक थाहा छ रे, मेरो बालबच्चालाई एकचोटि खोजिदिनु पर्यो भन्ना साथै अनि शाक्यमुनि बुद्धले यस्तो सरल ढङ्गबाट भन्नुहुन्छ कि अब यहाँ धेरैको बालबच्चाहरू हराइरहेका छन्, अब कसैको एक्लो छोरा, कसैको एक्लो छोरी, कसैको दुईटा मध्ये एउटा होला, यहाँ सबैको हराइरहेको छ। अब तिम्रो त 500 जना बच्चा भएको, अब 500 जनामा एकजना हराएर के भयो र? यति भन्ना साथै यक्षिणीलाई थाहा भयो, ल यो शाक्यमुनि बुद्धलाई त मैले यो बालबच्चाहरू चोरी गर्दै गरेको, अपहरण गर्दै गरेको अथवा उनीहरूलाई हानि नोक्सानी पुर्याएको यसलाई थाहा भयो भनेर बडा लज्जित हुन्छन्। लज्जित भएर अनि उसले ओहो तपाईँ त साँच्चै नै जान्ने बुझ्ने सुन्ने रहेछ, तपाईँले मैले गरेको कुकृत्य बालबच्चालाई अपहरण गर्ने आदि इत्यादि गर्ने तपाईँले बुझ्नुभएको रहेछ। ओहो मैले ठुलै गल्ती गरेछु, हो त नि, मेरो त 500मा एकजना हराउँदाखेरि मलाई कति पिर मर्का छ, अरूहरूको एक्लो सन्तान हराउँदाखेरि के मात्र भयो होला, ओहो मैले गल्ती गर्न पुगेँ, क्षमा पाऊँ, क्षमा गर्नुहोला, अब म आइन्दा त्यसरी अपहरण गर्दिनँ, नोक्सान पुर्याउँदिनँ, बरु कसैले मलाई पुकारेको खण्डमा म त्यो बालबच्चाको रक्षक भएर निस्कन्छु, उनीहरूको रक्षा गरिदिन्छु म भनेर उसले शपथ ग्रहण गरे, अठोट गरे। यसलाई भनिन्छ प्रणिधान गरे। अनि त्यसपछि सिद्धार्थ गौतमले अथवा शाक्यमुनि बुद्धले आफ्नो पात्रोबाट आफूले लुकाइराखेको बच्चा उठाएर उसको हातमा दिइदिनुहुन्छ, आमा चाहिँलाई यक्षिणीलाई दिनुहुन्छ। यसरी यक्षिणी बडा खुसी हुन्छ, ओहो यो बुद्धको नजिक आएर मैले ठुलो ज्ञान प्राप्त गरेँ, अर्काको बालबच्चा मैले अपहरण गरेको, यो मैले गल्ती गरेको रहेछु भनेर उसलाई ज्ञान प्राप्ति हुन्छ। त्यति मात्रै होइन, अब उसलाई ऊ भक्षकबाट रक्षकमा रूपान्तरण हुन्छ है। अनि उसले चाहिँ अझ शपथ ग्रहण गर्छ कि मलाई जसले पुकार गर्दछ म उसको रक्षक बनिदिन्छु भनेर अठोट यसरी गर्दछ। अब यो कथाबाट हामी प्रभावित छौँ। कथा भनेको सुन्नलाई मात्रै होइन, पढ्नलाई मात्रै होइन, त्यसमा एउटा सन्देश हुन्छ। यसमा एउटा बुद्धले मनोचिकित्सा पद्धतिबाट एकजना यक्षिणीको, एकजना महिलाको कुकृत्यलाई सुकृत्यमा रूपान्तरण गरिदिनु भएको यसले सन्देश दिन्छ र हामीलाई पनि यसले सन्देश यो दिन्छ कि हामी भक्षक हुनु हुँदैन, हामी रक्षक हुनुपर्दछ।
प्रतिष्ठा पूजाको क्रममा हारतीमाको मूर्तिमा नामाभिषेक, घण्टाभिषेक, वज्राभिषेक, मुकुटाभिषेक आदि अभिषेकहरू पनि दिइएको थियो।
यो हारती माताको मूर्ति चाहिँ थोज्या प्रविधि, थोज्या माझ्या प्रविधिबाट बनिएको मूर्ति हो। थोज्या माझ्या भन्दाखेरि यो पातामा हाम्रो इङ्ग्लिसबाट चाहिँ एम्बोस आर्ट भनिन्छ, जुन चाहिँ पातामा एकतिर हात राखेर अर्कोतिर हानेर चाहिँ त्यसलाई उठाउने प्रक्रियालाई थोज्या भन्छ। अनि माझ्या भनेको चाहिँ त्यसलाई फिट गर्ने तरिकालाई माझ्या भन्छ। यसमा जम्मा चार प्रकारको प्रविधि हुन्छ। एउटा हाम्रो चाहिँ ड्रइङ, त्यसपछि थोज्या माझ्या, थोज्या अनि माझ्या, अनि चाहिँ कताज्या भनेर हाम्रो डिटेल वर्क्स, यो प्रक्रियाबाट चाहिँ बनाइएको मूर्ति हो यो। यसमा एक्लै बनाउन चाहिँ समय धेरै लाग्ने भएर हामी साथीभाइ, हाम्रो काम गर्ने साथीभाइ छन्, उहाँहरूलाई साथ लिएर गर्नुपर्छ। यसलाई चार प्रकारको काम भएको भएर डिजाइनिङ एक एउटा भयो, त्यसपछि थोज्या भयो, त्यसपछि माझ्या भयो, त्यसपछि चाहिँ हाम्रो चिज वर्किङ भनेर चाहिँ कताज्या, हामी नेवारीमा कताज्या भनिन्छ। त्यो चार प्रकारको गर्नुपर्ने, एक्लैले गर्दा चाहिँ समय लाग्ने र वर्ष जाँदै गर्दा चाहिँ काम गर्न अप्ठ्यारो पर्ने भएर चाहिँ यो हामी साथीभाइ टिम वर्कबाट गरिन्छ।
मण्डल कलश।
प्रतिष्ठा पूजाका लागि इनायदेव अर्थात् गणेशको पूजा गर्ने पनि अनिवार्य मानिन्छ। गणेशको पूजा गरिसकेपछि मूल ढोकामा प्रतिस्थापन गर्ने मूर्तिसहित लसकुस गरिएको थियो।
कुन्दा निल।
पूजाको क्रममा 32वटा कलश राखेर मण्डल पूजा गरिएको थियो। मण्डल पूजापछि होम गरिएको थियो। होम गर्दा 32 प्रकारका गेडागुडीहरू चढाइने गरिन्छ। प्रतिस्थापन पूजामा हारतीमाको दशकर्म पूजा गरिएको थियो। मानिस जन्मेदेखि गरिनुपर्ने दशकर्म पूजा अर्थात् गर्भधारण, पुंसवन, नामकरण, यही संस्कार, व्रतबन्ध, व्रतमोक्षण, पानी ग्रहण आदि दशकर्म संस्कारहरू गरिन्छ। दशकर्म पूजापछि परिवारका थकाली नकिबाट अभिषेक दिइएको थियो। यी सम्पूर्ण कार्य सकेपछि हारतीमाको मूर्तिमा प्रतिस्थापन कार्य गरिएको थियो। जजमानले मूर्तिमा पञ्चोपचारद्वारा पूजा गरिएको थियो। हारतीमाको मूर्तिमा अभिषेक कार्य सकिएपछि मूर्तिदाता पूर्णशोभा शाक्यसहित परिवारलाई पनि अभिषेक दिइएको थियो।
अले वो आ डेके शिरल डेके शिरका उखन तन दश गुर्जो भीम गुर्जो मञ्जुश्री गुर्जो सोम छयाली उयो ठन्यावे प्रतिष्ठा ज्या कोचलगा।
पूजाको अन्तमा जजमानबाट गुर्जु गुरुमाजुहरूलाई पूजा गरी टीका लगाइदिनु भएको थियो। त्यसपछि गुरुजुहरूबाट जजमान र उनका परिवारलाई टीका लगाइदिनु भएको थियो।
प्रतिस्थापन पूजाको अन्तमा गुर्जु गुरुमाजु तथा परिवारजनलाई सगुन प्रदान गरिएको थियो।
मलाई धेरै खुसी लाग्छ। म 3-4 वर्ष भयो गर्ने भनेर इच्छा गरेको, अनि अहिले गर्ने भनेर पैसा बोकेर गुरुजीहरूले चढाइदियो। अनि गुरुजीहरूले त पख 1-2 वर्ष पख भनेको, म त नमस्ते अहिले गर्छु भनेर गरेको। अब दिएको त 1 वर्ष चामचाम भइसक्यो। अब त्यहाँ मन्दिरहरूको पनि फ्रेम आइसक्यो, सेतो गुमाको घुर्को पनि दुईवटा आइसक्यो, सबै दिइसक्यो। मलाई खुसी लाग्यो, धेरै खुसी लाग्यो। सक्यो भने भगवान्ले दियो भने अरू अरू पनि ठुलो ठुलो पनि गर्ने मन लागेको छ। आफूले भयो भने होइन, नभएको त गर्न सक्दैन, भयो भने अहिले पनि गर्ने इच्छा छ। त्यति अब।
यी सम्पूर्ण कार्य सकिएपछि विभिन्न स्थानबाट आउनुभएका गुर्जु गुरुमाजुहरूलाई दाता परिवारको तर्फबाट पञ्चदान गरी कार्यक्रम सम्पन्न भएको थियो।
लक्ष्य अनुसार येँ, यल, ख्वप, क्यपु, भोट आदि न्यंक च्वंपिं झी नेवाः तय्सं थुइत आह्वान यानागु जुल। अले आह्वान याना कथं थ्व आह्वानय् दुने छु दु धाःसा नेवाः पहिचान धइगु छगू नेवाः राष्ट्रियता खः। झीगु हे चहःपहःया विहार दय्के धइगु झीगु राष्ट्रया छगू पहिचान तयेगु धइगु खः। यो राजनीतिक असल माया शाक्य भक्तपुर वसपोलया काय् चाहिँ नि शहीद जूम्ह का। आन्दोलनय् चाहिँ नि निर्मल शाक्य शहीद जूम्ह भक्तपुरय् वसपोल साबेक।